Hello everybody, welcome to the online school. आज हामी स्टुडेन्ट्स बुकको पेज नम्बर 84 मा रहेको युनिट 12 को एक्सर्साइज 12.2 प्र्याक्टिस गर्छौँ है। हाम्रो एक्सर्साइजको नाम छ सर्कमस्टान्सेस एन्ड कन्सिक्वेन्सेस है। सर्कमस्टान्सेस भनेको परिस्थिति र कन्सिक्वेन्सेस भनेको चाहिँ परिणामहरू। एक्जाम्पलमा हामीलाई दिएको छ ए, बी र सी बिचको conversation. I saw an accident yesterday. बीले भन्छ, what were you doing at the time? एले फेरि भन्छ, I was queuing for the cinema. अनि सीले फेरि सोध्छ, and what did you do when you saw the accident? एले भन्यो फेरि, I rushed towards to see if I could help. हेर्नुहोस् त, एले सुरुमा भन्यो मैले चाहिँ हिजो एउटा एक्सिडेन्ट देखेँ। अनि बीले सोध्यो एलाई, तिमी त्यति बेला के गरिरहेको थियौ त भनेर है। एले रिप्लाई गर्छ, I was queuing for the cinema. म चाहिँ सिनेमाको लागि लाइनमा लागिरहेको थिएँ भन्यो है। सीले फेरि एलाई क्वेसन सोध्छ, and what did you do when you saw the accident? अनि त्यति बेला तिमीले एक्सिडेन्ट देख्दाखेरि चाहिँ के गर्यौ त? एले रिप्लाई गर्यो, I rushed forward to see if I could help. म चाहिँ त्यहाँनिर हतार हतार गएँ यदि मैले केही सहयोग गर्न सक्छु कि भनेर। Work in three, have similar conversation beginning with this remark. हामीले चाहिँ तिनजना बिचको कन्भर्सेसन बनाउनु पर्ने छ है। एक्जाम्पलमा दिएकै प्याटर्नमा हामीले त्यसलाई गर्नुपर्ने छ। हेर्नुहोस् ल, नम्बर 1 मा छ, I broke a tooth this morning. मैले चाहिँ यो बिहान आफ्नो दाँत भाँचेँ भन्यो। अब एले भन्यो, I broke a tooth this morning. बीले एलाई क्वेसन सोध्दैछ, what were you doing at the moment? तिमी त्यति बेला के गर्दै थियौ त? एले बीलाई रिप्लाई गर्छ, I was chewing bones. म चाहिँ हड्डी चपाइरहेको थिएँ। अनि फेरि सीले एलाई क्वेसन सोध्दैछ, what did you do when you broke a teeth? तिमीले दाँत भाँचिसकेपछि के गर्यौ त? एले भन्छ, I went to the dentist to ask if I could put it again. म चाहिँ डेन्टिस्टकोमा गएँ यदि मैले फेरि त्यो दाँतलाई लाउन सक्छु कि भनेर। अब त्यस्तै गरेर 2 नम्बरमा छ, I got cramp in my leg yesterday afternoon. हिजो दिउँसो चाहिँ मैले मेरो खुट्टामा क्राम्प भयो। अनि बीले सोध्छ यसलाई, what were you doing at the moment? त्यति बेला तिमी के गर्दै थियौ? एले भन्यो, I was playing football. म चाहिँ फुटबल खेलिरहेको थिएँ है। सीले एलाई क्वेसन सोध्छ, what did you do when you got cramp in your leg? तिमीले के गर्यौ त तिम्रो खुट्टामा क्राम्प भएको बेलामा भन्यो है। एले, I asked a friend to help me to go my house. मैले चाहिँ मेरो साथीलाई मेरो घरसम्म पुर्याउनको लागि मद्दत मागेँ भन्यो। त्यस्तै गरेर अब 3 नम्बरमा छ, the au pair girl broke 2 glasses yesterday. AU pair केटीहरूले चाहिँ, पेयर भनेको जोडी, कपालले चाहिँ दुईटा ग्लास हिजो फुटाए भन्छ है। अनि बीले सोध्यो, what were you doing at the time? त्यति बेला तिमी के गर्दै थियौ त? I was having a glass of coffee. सीले फेरि क्वेसन सोध्छ, and what did you do when the au pair girl broke the glasses? सीले सोध्यो, तिमीले के गर्यौ त एयु पेयर केटीहरूले चाहिँ ग्लास ब्रेक गर्दाखेरि? I advised her not to be frightened. तिमीहरू नडराऊ भनेर मैले चाहिँ उनीहरूलाई एडभाइस गरेँ भन्छ है। We were chased by a bull last week. अस्तिको हप्ता चाहिँ हामीलाई साँढेले खेदायो भन्छ। अनि बीले भन्यो, what were you doing at the time? त्यति बेला तिमीहरू के गरिरहेको थियौ त भन्छ। We were walking along the road. हामी चाहिँ बाटोमा हिँडिरहेको थियौँ भन्यो है। And what did you do when you were chased by a bull? अनि तिमीहरूलाई साँढेले खेदाउँदा तिमीहरूले के गर्यौ त भन्छ। We jumped over a fence and ran away. हामी चाहिँ तारमा हाम फाल्यौँ अनि हामी त्यहाँबाट भाग्यौँ भन्छ। त्यस्तै गरेर अब हाम्रो 5 नम्बरको छ।
Jack cut his face this morning. यसले भन्यो, Jack cut his face this morning. बीले क्वेसन सोध्छ यसलाई, What was he doing at that moment? त्यति बेला ऊ के गरिरहेको थियो त? यसले रिप्लाई गर्छ, He was shaving his beard. उसले चाहिँ आफ्नो दारी काटिरहेको थियो भने है। सीले क्वेसन सोध्छ, What did you do when he cut his face? तिमीले के गर्यौ त उसले आफ्नो फेस काट्दाखेरि? I provided him an antiseptic cream so that it could help him. मैले चाहिँ उसलाई एन्टिसेप्टिक क्रिम दिएँ, त्यसो हुँदाखेरि उसलाई सजिलो होस् भनेर। अनि अब 6 नम्बरमा छ, She lost the top of her bikini yesterday afternoon. एले भन्यो है। अनि बीले क्वेसन सोध्छ, What was she doing at that time? त्यति बेला उसले के गरिरहेको थिइन् त भनेर सोध्यो। अनि यसले रिप्लाई गर्छ, She was swimming. ऊ चाहिँ पौडी खेलिरहेको थिइन् भन्छ सीले। And what did she do when she lost the top of her bikini? उसले चाहिँ के गर्यो त जब उसको बिकिनीको टप हरायो भन्छ। She came out of the pool wrapping herself with towel. उसले चाहिँ आफूलाई टावेलले बेरेर पुलबाट बाहिर आइन् भन्छ है। अब report your answer to the rest of the class. अब हामीले चाहिँ के के गऱ्यौँ त यो अरूलाई बताउनु पर्नेछ, अर्थात् हामीले के के गऱ्यौँ यसलाई समराइज गरेर लेख्नुपर्नेछ है। हेर्नुहोस् त, मैले तपाईँहरूको लागि तयार पारिदिइसकेको छु। अब यसले के भनिरहेछ त म तपाईँलाई बताउँछु फेरि। I broke my tooth this morning while I was chewing and I went to the dentist to ask if I could put it again. मेरो आज बिहान चाहिँ दाँत भाँचियो, म मासु भन्दा नि हड्डी चबाउँदै गर्दाखेरि। त्यसपछि म डेन्टिस्टकोमा गएँ यदि मैले फेरि त्यसलाई लगाउन सक्छु कि भनेर। I got cramp in my leg yesterday afternoon. मैले चाहिँ मेरो खुट्टामा हिजो क्र्याम्प भयो while I was playing football. मैले फुटबल खेल्दाखेरि चाहिँ है। And ask a friend to help me. मैले चाहिँ साथीलाई मद्दतको लागि मागेँ। The au pair girl broke two glasses yesterday while I was having a glass of tea and I advised her not to be frightened. म चाहिँ हिजो कफी पिएर बसिराख्दाखेरि चाहिँ एयु पेयर गर्लले दुईवटा ग्लासहरू फुटायो अनि मैले चाहिँ उनीहरूलाई एडभाइस गरेँ तिमीहरू नडराउ भनेर। When we were chased by a bull last week, we were walking along the road and we jumped over a fence and ran away. हामी चाहिँ बाटोमा हिँडिराख्दाखेरि हामीलाई बुल भनेको साँढेले खेदायो अनि हामी बारमा उफ्रियौँ अनि त्यहाँबाट हामी भाग्यौँ भन्छ है। Jack was shaving his beard this morning when he cut his face. ज्याकले चाहिँ आफ्नो दारी मिलाउँदै गर्दाखेरि आफ्नो फेस काट्यो, त्यही भएर मैले चाहिँ उसलाई एन्टिसेप्टिक क्रिम दिएँ हैन। त्यसै गरेर छ, She was swimming when she lost the top of her bikini, so she came out of the pool wrapping herself with the towel. ऊ चाहिँ स्विमिङ पुलमा स्विम गर्दा गर्दै उसको चाहिँ बिकिनीको टप हरायो है, त्यही भएर उसले चाहिँ आफ्नो शरीरमा टावेल बेरेर आइन्। यसको साथसाथै हाम्रो एक्सर्साइज 12.2 पनि सक्यो। अब हामी एक्सर्साइज 12.3 गर्छौँ। हाम्रो टपिक छ हेडलाइन न्युज। हेडलाइन न्युज भन्नाले मुख्य समाचार भनेर बुझिन्छ। Look at the newspaper headline below and explain what they mean. हामीले चाहिँ दिएको हेडलाइनलाई हेरेर के के भन्न खोजेको त्यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्नेछ। Example, express derailed at 90 MPH भनेको छ हैन। An express train was re-railed while it was traveling at 90 miles per hour भनेको छ। त्यस्तै गरेर हामीलाई अरू पनि टपिक दिएको छ, त्यसको आधारमा हामीले यसलाई एक्सप्लेन गर्नुपर्नेछ। अब हामीलाई यो बोल्ड लेटरमा दिएको छ Boeing 747 hijacked over Atlantic भनेको छ है। हामीलाई यो चाहिँ हेडलाइन हो, हामीले यसको बारेमा लेख्नुपर्ने छ। A Boeing 747 was hijacked while it was flying over the Atlantic. 150 arrested in anti-nuclear demonstration भनेको छ है। यो भनेको चाहिँ आणमासी विरोधी प्रदर्शनमा 100 पक्राउ भनेको हैन। When 150 persons were arrested, they were demonstrating भनेको छ है। अब त्यस्तै गरेर ambassador son kidnapped on way to school. राजदूतको छोरा विद्यालय जाँदा बाटोमै अपहरण भइसकेछ। अब an ambassador's son was kidnapped while he was going to school. त्यस्तै गरेर हामीसँग छ tomatoes thrown at minister during speech. मन्त्रीले चाहिँ भाषण गरिराखेको बेलामा टमाटरले हानेछन् है। When tomatoes were thrown at minister, he was delivering a speech. त्यस्तै गरेर अर्को छ man with bomb arrested at Heathrow. एउटा मान्छे बमसहित हिथ्रोमा पक्राउ। A man with bomb was arrested while he was walking at Heathrow. अब अर्को छ golfer struck by lightning. Golf खेलाडीलाई चाहिँ चट्याङले हान्यो। A golfer was struck by lightning while he was playing golf. अब हाम्रो राइटिङ पोर्सनमा छ choose one of the headline and develop it into paragraph. Add any details you like and Add at least one more event भनेको छ है। हामीलाई चाहिँ दिएको मध्ये कुनै एउटा हेडलाइनलाई प्याराग्राफ बनाउनु भनेको छ अनि हामीलाई चाहिँ अन्य केही डिटेल थाहा भए हामीले त्यसमा थप्न सक्छौँ भनेको कम्तीमा पनि एउटा इभेन्टलाई चाहिँ यहाँनिर थप्नु भनेको छ है। एक्जाम्पलको लागि an express train was travelling at 90 miles per hour on the main line from London to Manchester last night when it was derailed by a tree which was lying on the line. Fortunately, no one was killed, although 30 passengers were taken to hospital suffering from minor injuries भनेको छ। यसरी हामीले चाहिँ यसलाई प्याराग्राफमा लेख्नुपर्नेछ। अब हामी man with bomb arrested at Heathrow गर्छौँ है। यो राइटिङको हो। A man was walking along the road to business center when he was arrested with bomb while he was going to center. He had powerful bomb. After arresting him, he was taken to the headquarters of the police. अब हामी वर्कबुकको पेज नम्बर 45 हेर्छौँ है। हाम्रो स्टुडेन्ट बुक र वर्कबुकको टपिक मिल्ने भएकोले हामी यसको एक्सर्साइज सँगै लाँदैछौँ। हेर्नुहोस् त, एक्सर्साइज 2 मा what were the circumstances, परिस्थितिहरू कस्ता थिए त भनेर हाम्रो टपिक छ है। Suggest the circumstances in which the following events took place by completing sentence. Use when or while as appropriate. हामीलाई चाहिँ कहाँनिर when र कहाँनिर while प्रयोग गर्नुपर्ने छ त्यो सर्कमस्टान्सेस हेरेर चाहिँ थाहा पाउनु पर्ने छ है। अब हेर्नुहोस् त, 1 नम्बरमा दिएको छ the man next door strained his back. यति हामीलाई यहाँ बुकमै दिइसकेको छ, त्यो पछाडिको चाहिँ हामीले आफै लेख्नुपर्ने छ है। While he was carrying a heavy load. त्यस्तै गरेर 2 नम्बरमा हामीले सुरुमा नै आफै लेख्नुपर्ने छ when अथवा while को प्रयोग गरेर है। She was crying loudly when she lost her voice. त्यस्तै गरेर 3 नम्बरमा I burnt my tongue while I was having very hot milk tea. अब त्यस्तै गरेर 4 नम्बरमा चाहिँ हामीले सुरुमै लेख्नुपर्ने छ है। I was studying my books when all the lights suddenly went out. अब 5 नम्बरमा the students were playing basketball when the ceiling fell in. तपाईहरुको सजिलोको लागि हामीले लेखेको एन्सरहरूलाई अन्डरलाइन गरिदिएको छु है। अब 6 नम्बरमा my bicycle was stolen while I was studying in the library. अब 7 नम्बरमा if suddenly started, sorry यो it हो, suddenly started pouring with rain while I was going into the room है। अब लास्ट नम्बरमा छ she was riding a bicycle when one of her shoes fell off. हामीले यो भिडियोमा स्टुडेन्ट बुक र वर्कबुकको एक्सर्साइज प्र्याक्टिस गरेको छौँ। तपाईहरुले कुनै कन्फ्युज भएमा, नबुझ्नु भएकोमा हामीलाई सोध्न सक्नुहुन्छ। तपाईले कमेन्टमा हामीलाई क्वेसन सोध्न सक्नुहुन्छ है। यदि तपाईले कुनै ह्यान्डराइटिङ बुझ्नु भएको छैन या पढाइको कुरा या बोलेको कुरासँग तपाईहरुलाई के समस्या छ भने तपाईले भन्न सक्नुहुन्छ, हामी तपाईहरुलाई फेरि रिपिट गरिदिनेछौँ। त यो पढाइको कुरा चाहिँ तपाईले राम्ररी हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला, एकदमै सजिलो छ, इम्पोर्टेन्ट पनि छ। Thank you everyone, stay tuned.